यसले गर्दा तपाईँ साथीहरूलाई पनि चोट अलिअलि पऱ्यो होला, तर अलिकति चोट पर्नु नै पनि पर्थ्यो।
टोपी खोल्नु न।
मैले आफ्नो हृदय खुल्ला गरेँ, मैले मनभित्र राखेको, म भित्र गुम्सिरहन्थेँ, म हतपत म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थियो। म कैयौँ दिनसम्म यी कुराहरू साट्न पाए हुन्थ्यो भनेर अलिक तनावमा थिएँ, तर आजबाट म तनावमा पनि थिइनँ। मैले आफ्ना कुराहरू सबै राखेँ, जे जे भने त्यो चिज म त्यसको जिम्मेवारी पुरै लिन चाहन्छु। म नेपाली पत्रकारिता सकियोस्, नेपालको मिडियाले नेता तर्साएर विदेशी यो एम्बेसीहरूमा गएर मान्छे तर्साएर आफ्नो भाग नखोजोस्, आफ्नो फाइदा नखोजोस्, त्यो गर्न पाइँदैन। व्यापारी व्यवसायहरूलाई तर्साएर विज्ञापन नदिने भयो भने त तँलाई त खोक्छु भनेर नगरेर त्यो काम नगरोस्। म यति मात्र चाहन्छु, यही चिज कायम रहोस्। र गलत हेडलाइन राखिदिएपछि के भइदिन्छ भने त्यही हेडलाइन म यति रेस्पेक्ट गर्छु। माननीय प्रेम सुवालजी हुनुहुन्छ, उहाँ प्रायः संसदमा आजको पत्रिकामा छापिएको छ सभामुख महोदय भन्नुहुन्छ, पत्रिकाले के गरेर छाप्यो बिचरा मलाई थाहा छैन। अब पत्रिकाले अघि मैले भने जस्तो गरी छापिदिन्छ, उहाँले भनेपछि त प्रेम सुवालले भनेपछि पत्याउनु परेन। अब बिचरा ती 70-72 वर्षको बुढा हाम्रो सांसद हुनुहुन्छ चित्रबहादुर केसी, मैले एकदम आदर्शवान मान्छु उहाँलाई। उहाँले हेर्नुहोस् त गृहमन्त्रीको नागरिकता भनेर भन्नुभयो उहाँले। बिचरा उहाँलाई मेरो कथा मैले भन्दा यो भएकै म भनेर आएको त, तपाईँले पत्ता लगाएको भर्खरै भयङ्कर पत्ता लगायो, कान्तिपुरले भर्खर पत्ता लगायो। आफूले 4 वर्ष अगाडि भने भिडियो दुवै कान चाहिँ देखिएको, नाक कुच्चो भएको, यो भएको नागरिकता मैले बुझाएँ। अब यहाँ पनि प्रपञ्च गरेर मलाई मैले भने चिज ब्रेकिङ भयो होला, उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ, फेरि चारवटा श्रीमती भनेर ब्रेकिङ हाल्ने होला कान्तिपुरले। तपाईँले थाहा पाउनु त्यतिमै ब्रेकिङ हुन्छ र। त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ। पत्रकार मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु। तर यो देश जोगाउँ, पत्रकारिताको मर्यादालाई जोगाउनु होला। त्यो चिज तपाईँको कलम हत्ते भयो, त्यसलाई जोगाउनुहोस्, तपाईँको क्यामेराको मर्यादा राख्नुहोस्, ताकि नेपाली जनताले सकुनको सास फेर्न पाउन्। सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने, मिडियाको डर देखाएर व्यापार लिने, मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने, मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने, मिडियाको डर देखाएर मन्त्री हुने, मन्त्री पद खुस्किने, त्यो दिनको नियतिहरू कसैले पोख्न नपरोस्। म यहाँबाट बाहिर निस्किएको छु, म अभिमन्यु होइन, म त्यस कारणले मैले यो कुरा लेखेको हुँ। त्यसैले आदरणीय साथीहरू, तितो मिठो जे जस्तो भए पनि तपाईँप्रति लक्षित होइन, जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन, त्यो पनि मलाई थाहा छ। अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने हो मलाई थाहा छैन, जे भोग्न पनि म तयार भइवरी मैले यो चिज भनेको छु। अब तपाईँहरूको प्रश्न लिन्छु। यति चरित्रहीन भनेर मलाई बनाइयो कि अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज भएर श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या। हजुर आउनु न, म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास म हिस्ट्री बताइदिन्छु, साय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नु भएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउँदैन। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भुसनाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो, नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पऱ्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ। हालिदिनुहोस्, यो थुनिदिनुहोस्, त्यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। अब यस्तो भाष्य क्रिएट गरिएको छ। त्यसले गर्दा आदरणीय साथीहरू, आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ। यति भएपछि मलाई आनन्द भयो, मन्त्री पद गएको मलाई केही छैन, बल्ल रिलिफ भयो। अहिलेसम्म अलिक पीडा नै थियो मलाई, अब त्यो पीडा पनि रिलिफ भयो। तपाईँहरूसँग बाँडेँ, यसलाई तपाईँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। अरू कसैलाई केही भन्नु बाँकी छ कि नछोडौँ आजै हो भने।
तपाईँलाई एउटा क्वेसन।
हस्।